एक फुटे फुटम्यान, बुढी चोर, घडी चोर, सिक्री चोर, रातो कटु चोर, तँलाई हामी मन पर्दैन, हाम्रो समाज मन पर्दैन भनी बार बार हाम्रो समाजको बारेमा, हाम्रो विषयमा किन बोल्छस्, किन बाठो हुन्छस्? तँलाई अधिकार कसले दियो बोल्नुको लागि? त कुनै मिडियाकर्मी होइनस्, त न वकिल, त न्यायाधीश केही पनि होइनस्। तँलाई हिजोको दिनमा त्यही समाजले तँलाई शरण दियो, लाउन दियो, खान दियो, सब कुछ गर्यो, तर त्यही समाजको चाहिँ घर बिगारेर हिँडिस् क्या। त यतिसम्मको नामर्दा हुतियारा नालायक होस् नि होइन, त मान्छे पनि होइनस् क्या। र तँ जस्तो कुपुत्रहरू एक दुईजना यो संसारमा जन्मिँदो रहेछन् क्या, र तँ त्यसमा एक होस्। त आफूलाई म वीर गोर्खाली नेपाली भन्छस् नि, तर त वीर गोर्खाली केही पनि होइन, त गुखाने होस् क्या। किन भन्छस् भने तैँले नेपाल आमालाई पनि पेटमा लात हानेर त इन्डियाको कागजपत्र बनाएर अमेरिका छिरेको होस् एउटा काम गर्नुको लागि। यहाँ अमेरिकामा कुल्ली काम गर्ने मात्रै छ तेरो अधिकार, अरू केही पनि छैन। तँलाई भोलिको दिनमा यहाँबाट चाहिँ नि चल भाइ सीताराम हातमा घडी मुखमा पान भन्यो भने तैँले पनि भारी तारी कुम्लो कुटुरो बोकेर हिँड्नुपर्छ है। त पनि विदेशी होस्, हामी पनि विदेशी हौँ। अनि हामीलाई सरकारले ल्यायो त तेरो गाँड किन पोल्यो? हामीलाई त इज्जतका साथ सरकारले सम्मानका साथ ल्यायो, राख्यो, यहाँ ल्यायो, सबै सुविधाहरू दियो होइन। तैँले त त्यही सुविधा पाउनुको लागि, कागजपत्र बनाउनुको लागि चाहिँ तैँले हाम्रै समाजको चाहिँ नि दुईजना नानीको आमा उठाइस् तैँले। अनि तँलाई लाज शरम घिन लाग्नुपर्ने कि हामीलाई लाग्नुपर्ने? नेपालमा श्रीमती बच्चा हुँदा हुँदै अनि त अमेरिकामा चाहिँ नि एसाइलम फाइल गरेर म यहाँ शरण लिन चाहन्छु, म पनि शरणार्थी हुन चाहन्छु, मलाई बस्ने चाहिँ नि वातावरण मिलाइदिनु पर्यो भनेर भन्दा पनि तेरो डिनाइ गरे रहेछ होइन त। किनभने तैँले विगतमा नेपालमा माओवादीको पालामा दुनियाँको लुटेको, ढाँटेको, ठगेको, चोरेको, अनि भागेर कता मलेसियातिर गएको, कुटाइ खाएको, सबै तेरो काण्डहरू, अनि इन्डियामा चाहिँ नि छोरी चेलीबेटीहरू बेच्ने, इन्डियामा पनि पक्राउ गरेको, कुटाइ खाएको, तेरो सबै कारणले गर्दाखेरि तेरो एसाइलम पनि डिनाइ भएको रहेछ है। र तैँले यहाँ अडिनको लागि, बस्नको लागि सिटिजनसिप भएको चाहिँ नि बुढी उठाइस्। नभए हुनु थियो भने तँ अहिले न्युयोर्क ज्याक्सन हाइटमा चाहिँ नि बाटोमा मागेर बस्थिस् क्या, तेरो त्यो हालत हुन्थ्यो भने तँलाई जसले खान दियो, लाउन दियो, जसले शरण दियो, जसले राम्रो गर्यो, तँलाई त्यो पस्तो रहेन रहेछ क्या। त यतिसम्मको नालायक हुतियारा होस् नि होइन। अनि त हामीलाई भन्छस् घर नथर्को भन्छस्। अनि ल तेरो अमेरिकामा भएको घर अथवा नेपालमा भएको घर देखा त, म पनि हेर्छु कस्तो रहेछ। हुन त नेपालको मैले देखेको, तेरो त गोर्खाको भिरमा त एउटा गोठ जस्तो छाप्रो तेरै रहेछ, छाप्रो रिठा भ्यागुर भ्यागुता गौँठा खाएर चाहिँ नि हुर्केको सम्पूर्ण थियो तेरो घर जग्गा जमिन। धनी मानीको छोरो होस् भने त चाहिँ नि अमेरिकामा चाहिँ नि कुल्ली भएर किन आउँथिस्? त आफ्नै देशमा बसिहाल्थिस् नि होइन। अनि गफ हान्छस्, ठुल्ठुलो कुरा गर्छस् मलाई भतुवा। त बरु हामीलाई त सरकारले ल्यायो, त अमेरिका आएर पनि अर्काको घरमा भत्ता लागेर बासी भात मागेर खाएर बसेको एउटा भत्ता कुकुर होस् क्या त, बुझिस्? तेरो र हाम्रो केही मिल्दैन, लेभलै मिल्दैन क्या भाइ, विचार गर। हो तैँले पनि दुःख पाएको, हामीले पनि दुःख पाएको, तर लेभल मिल्दैन क्या, यति कुरा याद गर, बुझिस्? धेरै नबोक, धेरै बाठो नहो, आफ्नो ठाउँमा बस। मैले भनिराखेको छु, हाम्रो मान्छेको बारेमा, हाम्रो समाजको बारेमा बोल्ने तँलाई कुनै अधिकार पनि छैन, फेरि पनि भन्छु है। त कुनै वकिल, न्यायाधीश, कुनै मिडियाकर्मी केही पनि होइन। अहिले अमेरिकामा विश्वभरिको मान्छेहरूलाई यहाँदेखि डिपोर्ट गरिराखेको छ, हाम्रो मान्छेलाई मात्रै होइन, इभन नेपाली दाजुभाइहरूलाई पनि कतिलाई डिपोर्ट गरेको छ। खै हामी यो विषयमा कहिले बोलेका छौँ, कहिले भिडियो बनाएको छौँ? र हामीलाई पनि दुःख लागेको छ नि। जे भए पनि हामी सबै नेपाली हौँ, हाम्रो धरातल एउटै हो, जाने ठाउँ एउटै हो है। त्यो भएर हामी यो दुःखमा हामीलाई पनि चोट परेको छ, तर हामी रमाएको छैनौँ नि, खुसी भएको छैनौँ नि, दुःख लागेको छ नि। बरु सकेको चाहिँ नि सहयोग गरौँ होइन, सल्लाह दिउँ राम्रो खालको, त्यो गर्ने हो नि त। यस्तो भयो उस्तो भयो भन्दै क्याप्सन लेखी लेखी भिडियो बनाउनु पर्ने जरुरत छ, आवश्यक छ? त्यही हो तेरो मानवता। हुन त मान्छे होइनस्, के मानवताको कुरा गर्नु? नेपालमा आफ्नो छोरीको स्कुल फी नतिर्ने, टिकटकमा आएर दुनियाँलाई सहयोग गर्छु भन्दै हिँड्छस्, अरूसँग पैसा मागेर गिफ्ट हानेको पैसा लेभलको कुरा गर्छस्, अरूको पैसा चोरेर बिचरा दुईजना दिदीहरूलाई चाहिँ आफ्नो दिदी बनाएर पैसा मागेर गिफ्ट हानिछस्, अनि पछि उनीहरूले पैसा माग्दाखेरि तिमीहरूको म फोटो राखेर बेइज्जत गरिदिन्छु भनेर उल्टै धम्की दिँदो रहेछस्। यतिसम्मको हरामी यस बिचरा उनीहरू बोल्न सकिरहेको छैन क्या, किनभने त यस्तो घटिया मान्छे होस् होइन, तैँले जसको पनि बेइज्जत गर्छस् क्या। तैँले बुढाबुढी आमा हजुरबा हजुरआमादेखि लगेर नाबालक सानो सानो बालबालिकाको पनि फोटोहरू लगेर उठाएर चाहिँ त नानाभाती बोल्छस् क्या। त हुन त टिकटकमा आएको पनि हिजोको दिनमा नर्सहरूलाई गाली गरेर है, अरू अरू दुनियाँ मान्छेलाई गाली गरेर भिडियो उठाएर त टिकटकमा आएको होस्। सुरुमा हामी टिकटकमा धेरै चल्दा त्यतिखेर तँलाई कसैले चिन्दा पनि चिन्दैन थियो, त हाम्रो भिडियोमा आएर कमेन्ट गर्थेस् क्या। र सुरुमा चलाउने पनि तँ होस्, मैले तँलाई चलाएको होइन, तैँले मलाई चलाएको हो। मेरो भिडियोमा आएर तैँले कमेन्ट गरेको थिइस्, तर मैले रिप्लाई दिएको थिइनँ, बुझिस् भाइ। धेरै हिरोपन्थी नबन, आफ्नो ठाउँमा बस। तेरो आफ्नो न टेक्ने न समाउने केही पनि छैन, आफ्नो धोती सम्हालेर बस। धेरै अरूको विषयमा बोल्नुपर्ने, तँलाई बाठो हुनुपर्ने आवश्यक केही पनि छैन है भाइ। कुरा बुझ, पान खा। म धेरै बोल्न पनि चाहदिनँ, तेरो विषयमा बोल्नु पनि छैन, तँ जस्तो हुतियार, तँ जस्तो बेइज्जतीको विषयमा है। आजलाई यति नै, फेरिदेखि मैले बोल्नु नपरोस्, भिडियो बनाउनु नपरोस् है।
दिन्छ त्यो खाती त्यो रश्मि भालुले। यति रश्मि भालुले मेरो 20 लाख रुपियाँ पैसा दिएन भने त्यसको भिडियो म लिक गर्छु। रश्मि भालु माटुक्ने, गरिब माटुक्ने फिटमेनलाई मेरो बुढा अर्पण दाई भने सुरुमा मैले फिटमेनलाई एक वर्ष हाम्रो फिटमेन बजार विचार नरिसाउनु होला, मेरो साथी, मेरो इष्टमित्र, मेरो छिमेकी, हामी सरी है। त्यतिखेर मैले एक वर्षसम्म फिटमेन दाईलाई ठोकेँ, मैले फोकटमा 1.5 वर्षसम्म ठोकेँ। 1.5 वर्षसम्म महिनाको लगभग 6000 डलरमा काम गरेको भने महिनाको 6 लाख डलर हुन्थ्यो। एक वर्ष दुई वर्षसम्मको 6 लाखकै दरले हिसाब गर्दाखेरि, 6000कै दरले हिसाब गर्दाखेरि पनि साढे अलमोस्ट 200,000 ओभर पैसा कमाइन्थ्यो होला। तर फिटमेन बजारलाई ठोक्दाखेरि साला खातिनीले भिसी देखायो, एउटा भिसीकोमा लगेर माटो फिटमेनलाई ठोक्दिनँ हजुर भन्दा पनि तपाईँको र मेरो भिसी भिडियो लिक गर्छु अर्पण भनेर भन्थ्यो रश्मि गुरुङले मलाई। त्यस्तो गरेको ब्ल्याकमेल गर्यो, पैसा दिएँ, 2 वर्षसम्म पैसा दिएँ, पैसा टन्नै पैसा पेलेँ रश्मि गुरुङलाई मैले, यति पैसा पेलेँ, यति पैसा पेलेँ। अनि भन्थ्यो खालि फिटमेनको ए यस्तो कुरा बनाइदिनु न त भन्थ्यो। के कुरा बनाउँदा ए फिटमेनले त यो रश्मिलाई बिहे गरेको हो भन्दैन न टिकटकमा, अलिकति भए नि पैसा कमाइ हुन्छ दाइ भन्ने। सुरु सुरुमा सीतापालीमा बस्दो रहेछ, दुईवटा रुम लिएको रहेछ, काम गर्दो रहेछ, बिजोग रहेछ, रुम हेरेको बिजोग रहेछ, सेतो टावल बेर्थ्यो नुहाएपछि होइन, कालो कट्टो लाउँथ्यो नुहाएपछि, अनि यस्तो कपाल यस्तो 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 गर्थी होइन। अनि यसरी बेर्थ्यो, नानी कपाल त्यसरी नलाऊ, कपाल टावल माथि बेर न भन्दाखेरि के हुन्छ र भन्थ्यो। सेतो टावल यति बेरेको हुन्थ्यो, बेडमा सिर्दै बेडमा जान्थ्यो। लास्टमा पैसा खाए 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 मेरो, त्यसपछि भाग्यो मालाका फेरि।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला।